नमस्कार। आज म कोरोना महामारीको प्रभाव अर्थव्यवस्थामा कस्तो पर्ने छ त्यसबारेमा कुरा गर्दैछु। विश्वव्यापी रूपमा कोरोना सङ्क्रमण फैलिएदेखि आर्थिक गतिविधिहरू शिथिल हुँदै गएका छन्। ठुल्ठुला महारथी औद्योगिक देशहरूको अर्थव्यवस्था झन् चौपट अवस्थामा छ। हाम्रो त उपभोक्तामुखी बजार झन् उत्पादन हाम्रो उसले पनि न्यून छ। तथापि यो कोरोनाको प्रभावले गर्दाखेरि भएका उद्योग धन्दा पनि बन्द छन्, विकास निर्माणका गतिविधिहरू पनि ठप्प छ, कृषि कर्म पनि न्यून मात्रामा मात्रै चलिरहेको छ, जसले गर्दाखेरि आर्थिक वृद्धि निकै तल झरिसकेको छ। रोजगारको अवस्था झन् दयनीय छ, बेरोजगारी बढिरहेको छ। दैनिक ज्यालादारी काम गर्नेहरूको अवस्थाको बारेमा त विभिन्न सञ्चार माध्यममा जानकारी भएकै कुरा हो। हातमुख जोड्न पनि गाह्रो छ। तिनीहरूको लागि सरकारले विभिन्न राहत कार्यक्रमहरू ल्याइरहेको छ। पर्याप्त होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर त्यसको बारेमा व्यापक चिन्ता त छँदैछ। तर यो कति दिनसम्म भन्ने कुरा हो। लकडाउन भएदेखि जुन गतिविधिहरू, आर्थिक गतिविधिहरू ठप्प भयो, त्यसले गर्दाखेरि आम्दानी बन्द भयो। आम्दानी बन्द भएपछि खर्च कसरी धान्ने, जनताले कसरी धान्ने र राज्यले कसरी धान्ने, त्यो चिन्ताको कुरो छ। त्यसैले अहिले अब बिस्तारै लकडाउन, यत्रो लामो लकडाउन पश्चात कोरोनाको सङ्क्रमणको अवस्था नियन्त्रणमा छ। केही सीमावर्ती क्षेत्रहरूमा अथवा केही जिल्लाहरूमा अलिकति अवस्था गम्भीर भए तापनि खास गरेर प्रदेश नम्बर 3 मा सङ्क्रमण नियन्त्रणको अवस्थामा छ। त्यस्तो अवस्थामा केही गतिविधिहरू, आर्थिक गतिविधिहरू आंशिक रूपमा भए पनि खुकुलो पार्नुपर्छ। साना उद्योग धन्दाहरूमा पर्याप्त सुरक्षाका उपायहरू अपनाएर त्यो उद्योग धन्दाहरू सञ्चालन गर्ने व्यवस्था हुनुपर्छ। विकास निर्माणका कामहरू, सुरक्षाका उपायहरू अपनाएर विकास निर्माणका कामहरू पनि हुन त सरकारले केही छुट दिएको छ र त्यो हुनुपर्छ। साथै यो बन्दको अवस्थामा मर्मत सम्भारहरू, सडक मर्मत अथवा पुल पुलेसाहरूको मर्मत, त्यो कामहरू पनि गर्नुपर्यो। स्थानीय निकायहरूले पनि मर्मत सम्भारमा, भौतिक पूर्वाधारहरूको मर्मतमा ध्यान दिनु पर्यो, जसले गर्दाखेरि रोजगारी पनि बढ्छ, अर्थतन्त्र अलिकति चलायमान पनि हुन्छ र आर्थिक मन्दी र बेरोजगारीको अवस्थामा सुधार हुन्छ। साथसाथै हाम्रो अर्थतन्त्र भनेको आयातमुखी, उपभोक्तामुखी अर्थतन्त्र हो, जसले गर्दाखेरि पनि समस्याहरू भइरहेको छ। उत्पादन त कम छँदैछ हाम्रो, झन् यो लकडाउनको कारण बन्द छ, त्यसैले निर्यात बढेको छ। यो निर्यात घटेको जिरो छ र आयात बढेको बढै छ र उत्पादन विश्वव्यापी रूपमा कम भएकोले हाम्रो आयात महँगो पनि भइरहेको छ। त्यसले पनि हाम्रो अर्थतन्त्रलाई असर पारिरहेको छ, बजार मूल्य बढिरहेको छ। त्यसैले हाम्रो आन्तरिक उत्पादनहरू जुन कृषि उत्पादनहरू छन्, तरकारी छ, दुध छ, हामीले त्यसकै खपतमा ध्यान दिनु पर्यो, त्यसमै जोड दिनु पर्यो, आयातलाई निरुत्साहित गर्नु पर्यो। ठाउँ ठाउँमा सुनिएको छ किसानहरू तरकारी उत्पादन, आफ्नै बारीमा उत्पादन भएको तरकारीहरू बेच्न जाँदाखेरि वल्लो पल्लो गाउँकाहरूले छिर्न दिएन, फाल्न लगाए। त्यो कुराहरू अलिकति दुःख लाग्दो कुराहरू हो, त्यो हुनु हुँदैन। आन्तरिक उत्पादनलाई हामीले जोड दिनु पर्यो, विश्वास गर्नु पर्यो। कुनै रिसिबी, व्यक्तिगत द्वेष राग राख्ने अवस्था होइन यो। अहिले समग्र अर्थतन्त्र, समग्र देशको समस्या हो। त्यसैले सबैले आफ्नो क्षेत्रबाट सकारात्मक सोचेर सकारात्मक योगदान गर्नु पर्यो, अनि मात्रै यो समस्याबाट हामी पार पाउन सक्छौँ, हाम्रो अर्थतन्त्र धान्न सक्छ, बेरोजगारीबाट बच्न सक्छौँ, भोकमरी र अनिकालबाट हामी बच्न सक्छौँ। हर एकले प्रयास गर्नु पर्यो, हर एकले योगदान गर्नु पर्यो। कसैले यो सोचेर होइन मैले मात्रै गरेर के हुन्छ भनेर सोच्नु हुँदैन। तपाईँ त गर्नुहोस्, तपाईँ गरेपछि पो अरूले गरेन भनेर भन्न पाइन्छ। फलानुले गरेन म किन गर्ने भन्ने होइन, तपाईँ गर्नुहोस् भने पो फलानुले गरेन भन्न पाइयो। त्यसैले यो स्पिरिटको साथमा सबैले सकारात्मक रूपमा देशको अर्थतन्त्रलाई चलायमान बनाउन योगदान गर्नु पर्यो। धन्यवाद।